महादेव भगवानका विभिन्न स्वरूपहरूमध्ये महेन्दे्रश्वर महादेव पनि एक हो। यस्तै काठमाडौँको टोखा नगरपालिका 10 महादेवटार हाइटमा रहेको महेन्दे्रश्वर महादेव छुटाउनै नहुने नाम हो। साताको प्रत्येक सोमबार महादेवका नाममा भजन कीर्तन र पूजा हुने गरेको छ। साथै बिहान दैनिक नित्य रुद्री पूजा तथा साँझ आरती गरिन्छ। मन्दिर परिसरमा सिद्धिविनायक, सन्तोषी माता लगायत अन्य देवी देवताको पनि मूर्ति देख्न सकिन्छ। सोमबार महेन्दे्रश्वर महादेव मन्दिरमा पुग्दा पूजा आजाका साथ भजन कीर्तन र नाचगान भइरहेको थियो। पाप मोचिनी एकादशी व्रत पनि परेकाले भक्तजनको विशेष सहभागिता थियो। त्यसो भए यस मन्दिरको महत्त्व के छ त? मन्दिरका बारेमा महेन्दे्रश्वर शिवालय संरक्षण समितिका अध्यक्ष रामहरि अधिकारी।
मन्दिर भन्ने कुरा अब हामीहरूका पुर्खाहरू चाहिँ यहाँभन्दा 235-40 वर्ष पहिला यहाँ आउनुभएको थियो। हाम्रा पुर्खाहरूले स्थापना गर्नुभएको हो र यसमा यहाँ चाहिँ सतीदेवीको फक्सो पनि पतन भएको भन्ने चाहिँ एउटा श्री स्वस्थानी परमेश्वरीको किंवदन्तीमा चाहिँ नि उल्लेख भएको छ। त्यस्तो चाहिँ हामीहरूलाई त्यो कुरा चाहिँ केही पनि थाहा भएको छैन। यसमा यहाँ चाहिँ नि अब हामी अब जस्तो साउनमा चाहिँ नि अब यहाँ कलश यात्रा गरिन्छ, महाशिवरात्रि पर्व मनाइन्छ। यहाँ बेलुका चाहिँ नि बिहान सधैँ नित्य पूजा रुद्री पाठ गरिन्छ, बेलुका नित्य आरती हुन्छ। हरेक चाडपर्वहरूमा चाहिँ नि यहाँ चाहिँ नि व्यवस्थित तरिकाले चाहिँ नि हामीले चाहिँ नि यहाँ अब भक्तजनहरू घना बस्ती पहिला थिएन, अब अहिले घना बस्ती भएको हुनाले यहाँ चाहिँ म लाइनहरूलाई म पूजा आजाको लागि चाहिँ व्यवस्थित तरिकाले चाहिँ यस समितिले चाहिँ काम गर्दै आइरहेको छ। सोमबार नित्य चाहिँ सोमबार चाहिँ हामी सोमबार हामी एकादशी भन्ने कुरा चाहिँ छैन, हामी यो भर्खर सुरुवात अब म आएपछि यो भर्खर सुरुवात भएको हो। यो भजन कीर्तन चाहिँ हामीले चाहिँ सोमबारले चाहिँ अहिले गर्ने र हामीले तल हामीले चाहिँ अब यहाँ नित्य अब हामी हाम्रो ठाउँमा चाहिँ त्यति धार्मिक प्रचार प्रसार नभएको हुनाले यहाँ चाहिँ हार्पिन तबला बजाउने मान्छे नभएको हुनाले अहिले चाहिँ हामीले हाम्रा भाउजू बुहारी छोरीहरू हाम्रा श्रीमतीहरूलाई चाहिँ हार्पिन तबलाहरू सिकाइराखेका छौँ। उहाँ गुरुहरूलाई बोलाएर हामीले सिकाइराखेका पनि छौँ अहिले। अब हामी यसको चाहिँ नित्य अब हामी राम्रो तरिकाले अब यसको चाहिँ विशेष गुरु योजना हामीले अब तयार गरिरहेका छौँ। हामीले सोचेका छौँ अब हामीले चाहिँ यसलाई चाहिँ यसको विशेष गुरु योजना तयार गरेका छौँ, गुरु योजना बनाएका छौँ। यसपालिको गुरु योजनामा चाहिँ हामीले चाहिँ अब यसका चाहिँ कम्पाउन्डहरू गर्ने, यसका चाहिँ पार्कहरू निर्माण गर्ने, अब कतिपय ठाउँमा चाहिँ बनेर आइरहेका छौँ। यो हामी नआउँदाखेरि यहाँ भवन पनि थिएन, आफू उपाध्यक्ष भएर आएदेखि यहाँ यो भवनहरू बनियो, पानीको व्यवस्था गरियो, टोयलेटहरू थिएन व्यवस्था भयो। अब बिस्तारै बिस्तारै हुँदै हुँदै गइरहेको छ। अब हामी अब यसलाई चाहिँ विशेष गुरु योजना अन्तर्गत हामीले यसका भएका सार्वजनिक जग्गाहरूमा चाहिँ नि अब धेरै पार्कहरू यस्तो यस्तो चाहिँ बनाउँदै लैजाने र यहाँ चाहिँ नि मानवलाई चाहिँ नि सर्वसुविधा होस् भन्नको लागि चाहिँ हामीले यस्ता कामहरू चाहिँ गर्ने चाहिँ सोचाइराखेका छौँ। आम भक्तजनहरूलाई त यसमा हामीलाई चाहिँ साथ र सहयोग दिइरहनु भएको छ, अझ योभन्दा पनि साथ सहयोग दिनुहुनेछ भन्ने आशा राख्दछु। र ओमकार टेलिभिजनले पनि यसलाई हाम्रो चाहिँ यो यस महेन्दे्रश्वर शिवालयलाई चाहिँ प्रचार प्रसार गरिदिनुहुन्छ भन्नेको चाहिँ आशा लिएका छौँ।
त्यसो त मन्दिर संरक्षणका लागि मात्र नभई धार्मिक पर्यटन क्षेत्रका रूपमा विस्तार गर्न स्थानीय जनप्रतिनिधिहरू लागि परेका छन्। यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल र बहस हुन थालेको छ। सोमबार पनि यसै नगरपालिकाका प्रमुख प्रकाश अधिकारी, वडा अध्यक्ष मधुसूदन पाण्डे, धार्मिक अभियन्ता तथा ओमकार टेलिभिजनका सञ्चालक मुकुन्द शर्मा लगायत अन्य दिग्गज व्यक्तित्वहरूको यसै विषयमा छलफल भएको थियो। यसै क्रममा टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले मन्दिरमा उपस्थिति जनाउँदा मात्रै पनि आनन्द लागेको भन्दै कुनै पनि विकासका काममा लक्ष्य र उद्देश्य लिएर हिँडियो भने सफलता हात पर्ने, बधाई आफूलाई भन्दा पनि काम गर्नेलाई दिनुपर्ने तथा नसोचेका धेरै विकासका काम 5 वर्षे कार्यकालमा भएको खुलासा यसरी गर्नुहुन्छ।
अब परिवेशले कतातिर जान्छ त्यो समयले निर्धारण गर्ने कुरा हो र आज यही भवन हाम्रै कार्यकालमा निर्माण भएको हो र यो भवन बनाउनको लागि तपाईँहरूको अतुलनीय योगदान छ, यहाँको समितिको योगदान छ, यो महेन्दे्रश्वर के अरे समितिको योगदान छ। म त कर्ता पो हो त, काम गर्ने तपाईँहरू। ए नगर प्रमुख जो, ए वडा अध्यक्ष बजेट हालिदिनु पर्यो भन्न साथ मैले आँखा चिम्लेर ठ्याक्क बजेट हालिदिने हो, काम तपाईँहरूले गर्ने हो। तर भनेको म त घुमिफेरि काम गर्नेको चाहिँ नाम आउँदैन होइन। अब तपाईँ भनेको म त दिनेको चाहिँ नाम आउँछ, हेर्नुहोस् यो हाम्रो कस्तो उल्टो चलन छ। त्यस कारण म हरेक ठाउँमा भन्ने गर्छु, काम गर्नेलाई प्रशंसा गर्नुपर्छ, सम्मान गर्नुपर्छ, होइन? त्यसकारण नगर प्रमुखज्यू तपाईँलाई बधाई छ, धन्यवाद छ भन्छन्। मलाई बधाई चाहिएन, काम गर्नेलाई बधाई दिनुहोस् भन्छु। यो काम तपाईँहरूले गर्नुभयो, त्यस कारण तपाईँहरूलाई बधाई छ, सम्मान पनि छ र आदर पनि छ। र तपाईँहरूको यो मेहनतद्वारा, परिश्रमद्वारा यो भवन बनेको हो, होइन? त्यसकारण यो भवनमा आज हामी यहाँ धार्मिक अनुष्ठान सम्बन्धी कार्यहरू गरिरहेका छौँ। आज यो भवन नभइदिएको भए हामी चौरमा बस्थ्यौँ होला अथवा कता भवन खोज्दै जान्थ्यौँ होला, होइन? त्यस कारण अब अर्को भवनको विषय पनि कुरा उठिरहेको छ, त्यो पछि बसेर कुरा गरौँला। अब मैले यो मिडियामा यसै गर्छु भनेर बोलेपछि मैले त्यो वचन पुरा गरेपछि त पुरा गर्नुपर्छ, किनभने म अन्तिम कार्यकालको के अरे जिम्मेवारी सम्हालिरहेको छु, होइन? अहिले मैले बोलेर पनि नगरपालिकाले तत्कालै केही गर्न सक्दैन, सम्भव पनि छैन, होइन? हाम्रो विधि विधानले चल्ने हो स्थानीय सरकार, होइन? जतिन्जेलसम्म गरियो गरियो। एउटा खुसीको कुरा के हो भने आज हरेक ठाउँमा जाँदाखेरि र हरेक दाजुभाइ दिदीबहिनीहरू विचारले जेसुकै होस् त्यो फरक कुरा हो। हामी चुनावको बेलामा त विचार हुन्छ, चुनावपछि सबै बराबर हो। ऊ हाम्रो उहाँ भनेको मतलब भाइ पनि आउनुहुन्छ मलाई दाइ भनेर बजेट माग्न, होइन त? उहाँ पनि आउनुहुन्छ, उहाँ आउनुहुन्छ, उहाँ आउनुहुन्छ। मैले कुनै पनि नागरिक आउँदाखेरि उहाँ हाम्रो आदरणीय दाजु आउनुहुन्छ, जो पनि आउनुहुन्छ, तर कसैलाई पनि मैले जोसुकै आओस् तपाईँ पक्षपातपूर्ण व्यवहार गर्ने जुन अवसर चाहिँ मैले पाइनँ। सबैलाई मैले समान व्यवहार गरेर बजेट एलोकेटेड गरेको छु नगर प्रमुखको नाताले। कोही होइन, तपाईँले पनि पाउनु भएको छ, सबैले पाउनु भएको छ, सब नागरिकलाई मैले भनेको मतलब किनभने अब मेरो कार्यकाल त भने म अनन्तकालसम्म मेयर पनि होइन। एउटा हामी भने एउटा के अरे एउटा मानवीय स्वरूप लिएर यो पृथ्वीमा के अरे हामी आएका हौँ, होइन? अब यो जुन यो पक्ष यो विपक्ष भनेको त समयको उपज हो। यो आजको यो पक्ष भोलि विपक्ष पनि हुन्छन्, आजको विपक्ष भोलि पक्ष पनि हुन्छन्, होइन त हजुर? यथार्थ कुरा हो भने मान्छेले कामले विश्वास गर्ने हो, सम्मानले विश्वास गर्ने हो, आदरले विश्वास गर्ने हो। कोही पनि भनेको जनता भने न्यायाधीश हुने हेर्नुहोस्, जनता जनार्दन भन्छ नि, न्यायाधीश हुन्छ जनता। जनता कसैका पक्ष हुँदैनन्। नेपाल चाहिँ विकास नभएको कारण चाहिँ के छ भने यो पक्षधरता भएर। त्यसकारण यो नेता सीमित हुनुपर्छ, जनता स्वतन्त्र हुनुपर्छ। मेरो त भनाइ यही हो। भोलि यदि यो टोखा नगरपालिकामा मैले 5 वर्ष कार्यकाल चलाएँ, मैले गलत गरेको छु अथवा मैले काम गरेको छु भने भोलि म उठ्यो भने मलाई हराउनुपर्छ जनताले। तर यहाँ त त्यस्तो हुँदैन। यो हाम्रो पार्टीको मान्छे भनेपछि लाइन लाएर ड्याङ्का ड्याङ छाप भन्छन्, अनि खराबै होस्, उसको चरित्र जे होस्, वर्ग सोच, यो प्रवृत्तिले देश बिग्रिँदैन, सब्रिँदैन। हेर्नुहोस्, आफ्नो मान्छे खराबै भए पनि त्यो राम्रो हो, अर्का मान्छे राम्रो भए पनि ऊ खराब। किनभने के छ भने हामीलाई त्यो विभाजन गर्दैछ यो देशमा, विभाजन। तर यो विभाजन चाहिँ दल मात्रै भएको छ, तर धर्ममा भएको छैन। तपाईँहरू कोही दलको मान्छे हो त धर्ममा सबै समान छ, हो यो समान हुनुपर्छ। त्यसमा यो समान व्यवहार तपाईँले गर्नुहोस्, यही व्यवहारले समाज परिवर्तन हुन्छ। 5 वर्ष अगाडि के अरे यो सडक धुलामै थियो, आज केही भए पनि व्यवस्थित भएको छ। 5 वर्ष अगाडि हरेक सडकबाट ढल बग्थ्यो, केही भए पनि व्यवस्थित भएको छ, होइन? हरेक भनेको मतलब टोखा नगरपालिकामा वडामा स्वास्थ्य चौकी थिएन, स्वास्थ्य चौकी बनेको छ, होइन? त्यही भनेको मतलब खानेपानीको पाइप जीर्ण थियो, त्यो नयाँ बनेको छ। विभिन्न ठाउँमा यस्ता सामुदायिक भवन बनेको छ। यही वडामा पनि दुईवटा भवन बनाएको छ, होइन त? एउटा तल भवन बनाएको छ, एउटा भवन बनाएको छ, त्यहाँ पनि सामाजिक कार्य वडा नम्बर 11 मा बनाएको छ, वडा नम्बर के अरे तपाईँ विभिन्न ठाउँमा बनेको छ। यो भनेको मतलब गर्ने अवसर कसले दिएको त भने जनताले हो, तपाईँहरूले हो नि। टन्टलापुर घाममा 2074 साल वैशाख 31 गते लाइन लाएर भोट नहालिदिएको भए त कहाँ भन्थ्यो म मेयर भन्थेँ भन्थेँ, कहाँ प्रकाश अधिकारी कहाँ हो कहाँ हो, यो धुलोमा मिलाइन्थ्यो कि माटोमा मिलाइन्थ्यो थाहा छैन। म घरतिर भनेको म त के लेख लेखेर बस्थ्यो होला, होइन? अहिले हाम्रो मेरो मिसेस अब धर्मपत्नी साहित्यमा लेखाएको थियो क्या, उहाँले पुरा म कविता लेख्थेँ होला, गीत लेख्थेँ होला, गजल लेख्थेँ होला, कोही हाम्रो भाउजू जस्तो के अरे यो सारा के अरे हार्मोनियम बजार बस्थ्यो होला, तबला बजार बस्थ्यो। अब म यो हार्मोनियम तबला बजाउनेहरूलाई के अरे सहयोग गर्ने ठाउँमा पुगेको छु। मलाई लाग्छ यो तबला पनि नगरपालिकाबाटै आएको होला, होइन त? त्यो कोही निजी होला नभए भनेपछि यस्तो तबला बजाउने ठाउँ मैले लगभग धेरै महिला दिदीबहिनीलाई दिएको छु टोखा नगरपालिकामा, होइन? त्यस कारण धर्म भनेको कसैको रङ हुँदैन क्या, धर्म भनेको सबैको साझा हो, होइन? यसरी भनेको भन्दा हामीले अवसर चाहिँ कसले दियो त? जनताले दियो। त्यस कारण तपाईँहरू महान हुनुहुन्छ, फेरि पुनः धन्यवाद। यो हाम्रो महेन्दे्रश्वर मन्दिरमा बसेर, होइन? अब यसरी हामी अगाडि बढिरहेको छ। र अर्को कुरा चाहिँ अब विकास त धेरै गरियो, होइन? अब त्यो तपाईँहरूले अनुमान गर्ने कुरा हो। त्यही नै टोखा नगरपालिकाको गरिमा बढेर छ। अहिले भर्खरै हाम्रो ओमकार पत्रकार भाइले भर्खरै म त्यहाँ बस्दा बस्दा दाइ तपाईँको त चर्चा धेरै छ भने होइन तपाईँले प्रश्न, अनि कसरी मैले त केही काम गरिरहेको छैन भनेपछि खोइ जसलाई सोध्यो भने प्रकाशजी ठिक छ, प्रकाशजी ठिक छ भन्छन्, के गरे होइन है। अनि तर दुई चारवटा काम चाहिँ हामीले विकास भनेको कुरा यो क्रमगत क्रमअनुसार हुने कुरा हो, आज बन्छ भोलि भत्किन्छ, होइन, यो कुरा। तर इतिहास रच्ने काम चाहिँ हरेक ठाउँमा बस्नेले गर्नु जरुरी छ, इतिहास रच्ने, होइन।
त्यो चाहिँ कहिले पनि अमिट छापको रूपमा रहिरहन्छ क्या। टोखा नगरपालिकाले धेरै गरे होइन, एउटा चाहिँ एउटा महत्त्वपूर्ण तर गौण कुरा, तर हेर्दाखेरि महत्त्वपूर्ण कुरा गरेको छ क्या। त्यसले आज भनेको मतलब तपाईँ भाइरल भइरहेछ, देशव्यापी भाइरल भइरहेछ। मेयर हुनु त नगरपालिकाको जस्तो जनप्रतिनिधि हुनुहुन्छ नगरपालिका जस्तो भन्न थालेका छन् जनताले। अरू धेरै कुरा होइन, दुईवटा कुरा चाहिँ गरे हो, तिनवटा कुरा गरे नीतिगत। एउटा चाहिँ कुरा के गर्यो भने तपाईँहरू जस्तै महिला दिदीबहिनीहरूले यस्तै कार्यक्रममा मलाई प्रश्न गर्नुभएको थियो। मैले धार्मिक भन्दा पनि अब मेयर भएपछि अलिकति त्यो जोडिनुपर्छ भनेर अनि मलाई प्रश्न गर्नुभएको थियो, दिदीबहिनीले प्रश्न गर्नुभएको थियो 3 वर्ष अगाडि, मलाई याद छ, बालबालिकाले पनि प्रश्न गर्नुभएको थियो 3 वर्ष अगाडि प्रश्न गर्नुभएको थियो। के प्रश्न गर्नुभएको थियो भने मेयरज्यू बाटो तल हेर्दाखेरि हिलो छ, राति हिँड्दाखेरि माथि अँध्यारो छ, कतै हामी बलात्कृत त हुने होइन? महिलाले प्रश्न गरेको। किन भनेको मतलब अन्धकारमा त त्यस्ता दानवहरूले हामीमाथि शोषण गर्न सक्छन् र हामीमाथि भनेको मतलब तपाईँ हिंसा गर्न सक्छन्, अन्याय गर्न सक्छन्। सडक बत्ती कहिले बाल्नुहुन्छ मेयरज्यू भनेर प्रश्न गरेको म अहिले पनि झलझल सम्झिन्छु क्या। अनि एकदम अस्तव्यस्त बेला समय सम्हालिएको छ, कार्यालय छैन, केही छैन, केही छैन होइन, एकदम कानुन छैन, विधि छैन, नियम छैन, भर्खर गणतन्त्र पछि पहिलो मेयर बनाएको छ। तपाईँ गाविसको अवस्था एकदम दुरवस्था थियो, जताततै एकदम प्वालै प्वाल टाल्नुपर्ने परिस्थिति होइन, त्यो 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 जिम्मेवारी सम्हाल्नुपर्ने। अब त्यो कसरी गर्यो भन्ने कुरा मैले बताउँदाखेरि इतिहास अब समय धेरै जान्छ, त्यस कारण मैले संक्षिप्तमा कुरा गरिरहेको छु। अनि मैले के प्रश्न उहाँहरूलाई गरेँ भने तपाईँहरूको प्रश्नको लागि म सलाम गर्न चाहन्छु। यही कुरा म तपाईँको ठाउँमा बस्यो भने मैले यही प्रश्न उठेर के अरे मैले जवाब के अरे प्रश्न गर्थेँ के अरे दिदीबहिनीहरू, बालबालिकाहरू। तर म यो जाँदा जाँदा चाहिँ यो टोखा नगरपालिकाको हरेक सडकमा बत्ती उज्यालो बनाएर मात्रै म बिदा हुन्छु। कतिसम्म गर्न सकिन्छ थाहा छैन, तर सडक मात्रै उज्यालो बनाएर जानेछु। त्यसको सङ्केत चाहिँ टोखा नगरपालिकाले गर्नेछ। त्यो सङ्केत भने मेरो उज्यालोको नामबाट अगाडि बढ्नेछ भनेर मैले आज तपाईँ हेर्नु, सडकमा हरेक सडकमा गल्ली गल्लीमा सडक बत्ती बलेको छ। त्यसकारण आज यो महेन्द्रेश्वर मन्दिरमा जुन हामी प्राङ्गणमा बसेका छौँ, सर्वप्रथम ती प्रश्नकर्ता महिला दिदीबहिनीहरूलाई म सलाम गर्न चाहन्छु।
समाज र संस्कृतिको आवाज अनन्तको यात्रा तथा जहाँ ओमकार टेलिभिजनले टेक्छ त्यहाँ विश्वले देख्छ भन्ने मूल मन्त्र लिएर देशका कुना काप्चामा रहेका तथा ओझेलमा परेका मठ मन्दिरको प्रचार प्रसार मात्र नभई समस्यामा परेका दीन दुखीहरूलाई साथ र सहयोग दिने प्रतिबद्धताका साथ अघि बढ्नुभएका धार्मिक अभियन्ता तथा ओमकार टेलिभिजनका सञ्चालक मुकुन्द शर्मा हुमागाईले अवश्य पनि कर्म गर्नुपर्छ, जिम्मेवारी भनेको त्यस्तो महत्त्वपूर्ण कुरा हो, मानिसको जीवनसँग गाँसिएको भन्दै आफ्नो धारणा यसरी व्यक्त गर्नुहुन्छ।
मानौ कुनै कारणले तपाईँको र मेरो नाता छ छैन नि। हाम्रो मधुसूदनजी आजभन्दा 4-5 वर्ष अगाडि ओमकार टेलिभिजनको कार्यालयमा मलाई भेट्न पुग्नु भएको थियो। आज म यहाँ छु। म आज 37 वर्षसम्म पुगिसक्दा तपाईँको र मेरो अरू कुनै सम्बन्ध छैन। एउटा कुरा याद गर्नुहोला, तपाईँको र मेरो कर्मको सम्बन्ध छ। मैले गरेको कर्म, तपाईँहरू यहाँ रहनुभएको कुरा र मैले गरेको कर्मको आधारमा मलाई यहाँ बोलाएको हो नि, हो कि भन्नुहोस् न। हो, त्यही भएर हामीले कर्म कस्तो गर्ने भन्दाखेरि म कहाँ कहाँको मान्छे तपाईँहरू बिचमा अहिले तपाईँहरूको काखमा बसेर यसरी यो यति चिनिन पाएको छु, त्यो मेरो कर्मको सम्बन्ध हो। त्यो कर्म अब 37 वर्षसम्म त रहेँ, कहिलेसम्म रहन्छु मलाई थाहा छैन। भोलिको दिनमा मैले एकदमै आफ्नो जीवनलाई ख्याल गरेर मेरा कर्महरू, मेरो समाज, मेरो चाहिँ हर कुराहरूलाई याद गरेर मैले गर्ने कर्मले भोलिको दिनमा म अगाडि बढ्ने हो। र त्यो बाँचुन्जेल त्यो जिम्मेवारी हामीले पाएका छौँ। के भन्दाखेरि मानवीय धर्म पुरा गर्ने। अहिले मेयर साहबको धर्म हिन्दू धर्म होइन, अहिले मेयर साहबको धर्म क्रिस्चियन, बुद्ध, यान त्यान भनेर अनेक प्रकारका कुरा गर्ने हो। मेयर साहबको धर्म भनेको मेयरको धर्म हो। त्यो मेयरको धर्म पुरा गर्नु भएन भने अर्थ छैन। मानवीय धर्म सँगसँगै उहाँलाई त्यो जिम्मेवारी पनि थपिएको छ। तर हाम्रो धर्म भनेको मानवीय धर्म हो। हामीले के मानवीय धर्म भने अघि नै उहाँले भन्नुभयो नि, हाम्रो होइन राम्रो भनेर भन्नुभयो उहाँले। हाम्रोलाई भनेर दिने, योभन्दा अगाडि देखिसकेका छौँ नि, हाम्रोलाई भनेर दिएको कारणले गर्दा अहिले कुन अवस्थामा छौँ हामी, कहाँ कता छौँ, कतिचोटि झुक्यौँ भन्ने कुरा। अब उहाँले अन्तिममा आएर मलाई, म गौरव गर्छु हाम्रो प्रकाश मेयर साहबप्रति, उहाँप्रति नमन गर्न चाहन्छु। किनभने कर्म गर्ने, धेरै कर्म गर्नु पर्दैन, थोरैबाट सुरुवात गर्दै जानुहोस्। होला फेरि मुकुन्द शर्माले यहाँ बोल्दै गर्दा यो मेयर जुन पार्टीको रहेछ मुकुन्द शर्मा नि त्यही पार्टीको भन्नु होला। होइन, म कुनै पनि पार्टीको व्यक्ति होइन, म शिव सत्ताको व्यक्ति हो। म शिव भगवान्लाई आराधना गर्छु, शिव भगवान्को पछि लागेर हिँडेको छु। आज म यहाँ आइपुगेको छु महेन्द्रेश्वरमा। तपाईँलाई एकचोटि याद गर्नुहोस् त, भगवान् शिवजीको सत्ता यो थियो रे, कहिले परिवर्तन भएको थाहा छ? अब 5 वर्ष अगाडिदेखि हाम्रो देश नेपालको सत्ता कतिवटा परिवर्तन भयो एकचोटि हेर्नुहोस्। यो सत्तामा विश्वास गर्दिनँ म, तर म सामाजिक प्राणी हुँ। म नागरिक भइसकेपछि मैले मेरो अधिकार 5 वर्षमा अथवा त्यो समयअनुसार संविधानले दिएको अधिकार म प्रदान गर्छु। त्यो मेरो आफ्नो अधिकारको नैसर्गिक अधिकार हो, मैले त्यसलाई बुझेर गर्छु, के गरेर गर्ने। तर म अर्को कुरामा कहाँ विश्वास गर्छु भने म शिव सत्तामा विश्वास गर्छु। शिवको सत्ता कहिले पनि परिवर्तन भएको कथा पनि छैन। बरु जति पनि अल्पत्रमा पर्छन्, अप्ठ्यारामा पर्छन्, अन्तिममा शिवको सत्तामा पुगेका छन्। त्यही भावमा लिएर हिँडेको छु। महेन्द्रेश्वर भगवानको कृपालाई लिएर म आज यो अवस्थासम्म मलाई पहिलोपटक यो ठाउँमा टेकाउने व्यक्ति हाम्रो मधुसूदनजी नै हुनुहुन्छ। उहाँप्रति नमन गर्न चाहन्छु। एकचोटि कल्पना गर्नुहोस्, आज म कर्मको सम्बन्ध र शिव सत्ताको कुरा गर्दैछु। मलाई पहिलोपटक यहाँ टेकाउने व्यक्ति भनेर उहाँको नाम लेख्दैछु। उहाँलाई अहिले यहाँको जिम्मेवारी प्राप्त गर्नुभएको छ। सम्भवतः त्यो महेन्द्रेश्वरको कृपा हो। योभन्दा अगाडि यहाँ आएर यो ठाउँलाई केही गरौँ मुकुन्दजी भनेर उहाँले महेन्द्रेश्वरको बारेमा मसँग गरेका चिन्तनहरू मलाई अहिले पनि याद छन्। त्यो चिन्तन उहाँसँग थियो, त्यही कारणले गर्दा उहाँले अहिले यहाँ जिम्मेवारी प्राप्त गर्नुभयो। अब यो 5 वर्षमा उहाँले पाएको जिम्मेवारी कतिको पुरा गर्नुभएको छ अर्को पटक देखिहालिन्छ होइन। मधुसूदनजी उहाँले स्वीकार गर्नुहुन्छ, किनभने कर्म त्यो हो। हेर्नुहोस्, यहाँको स्थानीय, यहाँको परिवेश, भगवानको कुरालाई आधार मानेर कर्म गरियो भने अगाडि बढ्न सकिन्छ। र म हाम्रो मेयर साहबलाई शुभकामना दिन्छु, उहाँका आउँदा दिनहरू यस्तै गरी अगाडि बढ्नुभयो। अब बाटोमा बत्ती बालेँ भन्नुभयो, अघि नै यसो हेर्दा नामै प्रकाश छ, बत्तीतिर त अलि बढी ध्यान गइ नै हाल्छ नि, हो कि भन्नुहोस् न। कसैले चाहिँ दिए पनि अथवा कसैले के, बत्तीको काम त्यही होइन, प्रकाश दिने होइन। अब प्रकाशले त बत्तीलाई सोच्नै पर्यो, बाटो सबै उज्यालो छ भन्नुभएको छ, अझै बढी उज्यालो बनाउँदै जानुहोस्। तपाईँको जीवनमा पनि महेन्द्रेश्वरको कृपाले तपाईँले गरेका कर्म के छन्, अब त्यो त अब मैले एक दुईवटा कुरा सुनेको छु। म ठाउँ ठाउँमा पुग्दाखेरि टोखा क्षेत्रका कुराहरू मैले सुनेको थिएँ, त्यो सुनेको कारणले अघि नै उहाँलाई भने राम्रै कर्म गर्नुभएको रहेछ जस्तो लागिरहेछ, गर्नुहोस्। अझै पनि युवा जोस जाँगर छ, अझै अगाडि बढाउँदै जाने हो, अझै राम्रो काम गर्दै गइयो भने राम्रो हुन्छ। तर एउटा कुरा चाहिँ के भने अब यो हामीले चाहिँ, मैले त अब यहाँ बसेर यो चुनावको बेलातिर कोही कसैलाई यताउति भन्ने कुरा छैन। भगवान् शिवजीलाई जसले चाहिँ शिवजीलाई आत्मसात गरेर कर्म गरेका छन्, जो जस्ता आउँछन् शिवजीलाई आत्मसात गर्ने व्यक्तिलाई मात्रै यो वर्ष चाहिँ राम्रो होस् है मेरो भगवान् भनेको छु मैले त। हेर्नुहोस्, 18 वर्ष अल्पत्र परेको मेरो भगवान् भोलेनाथको शिवजीको त्रिशूल अल्पत्र परेछ। त्यो त्रिशूल 18 वर्ष अल्पत्र पर्दाखेरि अहिले त्यो त्रिशूल चाहिँ त्यो त्रिशूल उठाइदिइसकियो। अब आज त्यो त्रिशूलको लागि तामा आउँदैछ। अनि यसो विचार गर्दै गएको त्यहाँ पनि धेरै कुराहरू सुने मैले, यो स्थानीय जनप्रतिनिधिका कुराहरू धेरै अन्य न्युजहरूमा सुन्थेँ। त्यहाँ विभिन्न प्रकारका कहिले के कहिले के कहिले के 18 वर्ष किन अल्पत्र परेछ भन्ने कुरा, जनता कहाँ कहाँ उहाँ चाहिँ दोदरा चाँदनी तपाईँको चाहिँ महाकालीभन्दा पारीको दाताले दान गरेर त्यो बनाउनु पर्यो, त्यो कहिले बन्छ भनेर कुरेर बसिरहेछ। तर त्यहीँ नजिकै भएका कुनै न कुनै दलतिर भएका व्यक्तिहरूका प्रश्नहरू चाहिँ यो कता के, यो चाहिँ यो टेन्डर हुनु पर्थ्यो, यो चाहिँ ठेक्कामा हुनु पर्थ्यो। अरे ठेक्कामा भएर को को व्यक्तिलाई चाहिँ हामीले रकम किन दिने, त्यो त त्रिशूल तुरुन्तै उठाउन पर्छ। यो समिति जुन छ समितिले कार्य गर्नुहोस् भनेर भनेपछि आज त्यो समितिको क्रियाशीलतामा त्यो त्रिशूल बन्यो। सम्भवतः ठेक्का पट्टा दुनियाँतिर गयो भए त्यो पैसा पनि फेरि त्यतै जान्थ्यो। सरकारले राख्नु, सरकारबाटै गर्नुहोस् भनेर भन्दा अहिले जनताबाट आएको कुराले त्यहाँ प्राप्त भएको छ। म यो समितिलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। पहिला हाम्रो मधुसूदनजीहरूको समिति थियो, त्यो समिति पछाडि अर्को समितिले जिम्मेवारी दिनुभयो, त्योभन्दा पछाडि अर्को पनि समिति भइसक्यो होइन, अहिले यो तेस्रो समिति हो। म यहाँ आउँदाखेरि भन्दा बिचको एउटा समिति भन्दा अहिले अर्को तेस्रो समिति तपाईँहरूले चाहिँ अगाडि बढाउनु भएको छ। सम्पूर्ण समितिहरूलाई धन्यवाद दिन्छु, किनभने म पहिला आउँदाखेरिको अवस्था र अहिले झन्झन परिवर्तन। मेयर साहबले गौरव गर्नुभयो, यो भवनमा हामी बसिरहेका छौँ, यो स्थानीय तह आइसकेपछि अगाडि आएको कुरा हो। पक्कै पनि उहाँलाई म के भन्न रुचाउँछु भने उहाँहरू गणतन्त्र पछाडिको संस्थापक जनप्रतिनिधि हो। संस्थापक भनेको जसले त्यो सिर्जना गरेको छ। हेर्नुहोस्, उहाँहरू आउँदाखेरि बाटो के अरे उहाँहरूको कार्यालय नै थिएन। आउँदाखेरि कहाँ हो कार्यालय, कहाँ हो नीति, कहाँ हो नियम, के पनि नहुँदा नहुँदै पनि उहाँहरूले अहिले जे जति गर्नुभयो, मैले उहाँहरूलाई मात्रै यो ठाउँमा बसेर होइन, देशका 753वटा छन् नि होइन स्थानीय तह, 753वटै स्थानीय तहका सबैलाई म गौरव गर्न चाहन्छु। कतिले नराम्रो गरे होला, नराम्रो गर्नेले नराम्रो नै भोग्छ, तर के भने स्थापना उहाँहरूले गरेको, संस्थापक उहाँहरू हो। कति कठिनाइ थियो, कति चाहिँ अप्ठ्यारा परिवेश थियो। आज हेर्नुहोस् न, यो भवनभित्र हामी बसिरहेका छौँ भनेर गर्व गरेर जानुभयो मेयर साहब। अझै पनि अरू यो समितिले अर्को भवनको परिकल्पना ल्याउला, अर्को यहाँ के खालको सेवाको कुराहरूमा लैजाला, त्यो कुरामा उहाँको तर्फबाट साथ सहयोग हुन्छ। तपाईँहरू क्रियाशील भएर अगाडि बढ्नुहोस्। ओमकार टेलिभिजन तपाईँको साथमा छ। र अर्को एउटा कुरा, ओमकार टेलिभिजनले यस्ता कर्म गर्दै जाँदा हेर्नुहोस्, फेरि अप्ठ्यारा ठेस लाग्ने कुराहरू अनेक कुराहरू हुन्छन्। ओमकारले गरेको कुरामा नि केही समय अगाडिदेखि एउटा घरमा भाडा लिएर हामी बसेका थियौँ।
त्यहाँ बसेको ठाउँमा त्यो घरमा हामीले यत्रो पुण्य कर्म गर्दाखेरि हाम्रो घर त कमर्सियल बिल्डिङ हो नि मुकुन्दजी, यो त धर्मशाला होइन भनेर एकजना व्यक्तिले भनेको हाम्रो सुभद्रा माताजीले सुन्नुभएको रहेछ। त्यो कुरा मैले टेलिभिजनबाट राखेको थिएँ। र यदि तपाईँहरूलाई मिल्छ भने महेन्द्रेश्वरको यत्रो राम्रो क्षेत्र छ, तपाईँहरूलाई अप्ठ्यारै परेको हो भने ओमकार टेलिभिजन तपाईँले सञ्चालन गर्न मिल्ने छ भने महेन्द्रेश्वरबाट गर्नुहोस् न। महेन्द्रेश्वर क्षेत्र पनि संसारले चिन्छ। ओमकार आएपछि ओमकारले जहाँ टेक्छ त्यो क्षेत्र विश्वले देख्छ नि, होइन? ओमकारले जहाँ टेक्छ त्यो क्षेत्र विश्वले देखिरहेछ। तपाईँ आउनुहोस्, महेन्द्रेश्वरलाई विश्वमा चिनाउनुहोस्, हामी त्यो ठाउँमा तपाईँहरूलाई स्थान दिन्छौँ। यो दुनियाँ यस्ता कुराहरूमा किन गर्ने मुकुन्दजी भनेर उहाँले भन्नुभयो। त्यस्तो मिल्छ भने नीति नियम छ भने प्रस्ताव राख्नुहोस् न त, के भयो र? हामी कर्म गरिरहेको हो, कर्म गरिरहेको कुरामा हामीले अगाडि बढाउने विषयवस्तु के छ जाउँला भनेर भने ल एकचोटि छलफल गर्ने भन्ने कुरा भयो। आज उहाँहरूको अगाडि राखेँ। म त के भन्छु भनेदेखि हेर्नुहोस्, कर्म गर्दै जाने हो। यदि तपाईँहरूको यो क्षेत्र महेन्द्रेश्वर भगवान्ले रुचाउनु भएको छ, यो क्षेत्र विश्वमा परिचित होस्, यो क्षेत्रमा अगाडि बढोस् भन्ने कामना यदि छ भने मेयर साहबले अघि नै भनेर जानुभएको छ, तपाईँहरू एकचोटि बसेर छलफल गर्नुहोस्, के रहेछ विधि विधान, मलाई त थाहा छैन त्यो कुराहरू, म त कर्म गर्ने व्यक्ति हुँ।
नेपालको संविधानमा जे जे विषय समेटिए पनि हामी के हौँ भन्ने कुरा मन्दिरमा भएको जमघटले बताउने, मानिसका जीवनशैलीहरू कसरी अगाडि बढ्नुपर्छ पूर्वीय दर्शनले निर्देशित गरेको तथा विश्वयुद्ध पश्चात शीत युद्धको थालनी भएको इतिहास कोट्याउँदै केवल भजन कीर्तन गाएर, सौभाग्य लगाएर, पोसाक लगाएर, मठ मन्दिरमा पूजापाठ गरेर रूपान्तरण भइन्छ कि भइँदैन भन्दै टोखा नगरपालिका वडा 10 का अध्यक्ष मधुसूदन पाण्डे।
मेरो बीचको कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। मुकुन्द शर्मालाई साक्षी राखेर महेन्द्रेश्वर शिवालयको अगाडि सङ्कल्पकृत गरेर मैले के निवेदन गर्न चाहन्छु भने नेपालको संविधानमा जे जे विषयवस्तु लेखे पनि हामी के हौँ भन्ने कुरा आजको यो उपस्थितिले प्रमाणित गरेको छ। तसर्थ मैले के निवेदन गर्न चाहन्छु भने हाम्रा जीवनशैलीहरू कसरी अगाडि बढ्नुपर्छ हाम्रो पूर्वीय दर्शनले हामीलाई निर्देशित गरेको छ, त्यो ढङ्गले हामी जान्नु जरुरी छ। आज संसार हामीले देखिरहेका छौँ, विश्वयुद्ध पश्चात शीत युद्धको थालनी भयो, त्यसपछि तात्कालीन सोभियत सङ्घ र अगाडि बढिरहेको साम्राज्यवादी मुलुक भनेर चिनिन्छौँ, अमेरिका उदयमान शक्तिको रूपमा थियो। त्यसपछि देशहरू विभिन्न नामबाट चाहिँ अगाडि बढे। त्यो कालान्तरमा हाम्रो नेपाल खण्ड भनेको केवल पूर्वीय दर्शनको तागतमा, हाम्रा कश्यप ऋषि लगायत सप्त ऋषिहरूको तागतमा, यस्तो हाम्रा पौराणिक धरोहरको तागतमा हामी बाँचेका छौँ। आज यो मुलुक फेरि हामीले देखिरहेको आज युक्रेन हुन नसकोस्, युक्रेनको रूपमा अगाडि नबढोस्। त्यस कारणले गर्दा आज दिदीबहिनीहरूले जुन यो आज एकादशीको दिनमा जुन सङ्कल्पित ढङ्गबाट सङ्गीतमय भजन गरिरहेको छ, आज युक्रेनमा भएको जुन किसिमको मानव संहार छ, जुन किसिमको युद्ध छ, त्यो तत्काल रोकिनु जरुरी छ। त्यस कारणले गर्दा मैले निवेदन के गर्न खोजेको भने हामी श्रवण गरौँ है, हामी केवल भजन गीत गाएर, सौभाग्य लगाएर, पोसाक लगाएर, मठ मन्दिरमा पूजापाठ गरेर हामी रूपान्तरण हुन सक्यो हुँदैनौँ, त्यो यहाँहरू बिचकै प्रश्न त्यो मैले राखेँ, यहाँहरूलाई छोडिदिएँ। तथापि आज आध्यात्मिक दर्शनको आधारमा, पूर्वीय संस्कृतिको आधारमा हामी रूपान्तरित हुनु जरुरी छ। हामी केवल सङ्गीतमय भजन बजाउने, हामी केही चाहिँ पौराणिक धरोहरमा उपस्थित हुने, फेरि हाम्रा जीवनशैलीहरू त्यस्तै कठपुतली रूपमा, शिखण्डीको रूपमा, पाखण्डीको रूपमा रह्यो भने हाम्रा कश्यप ऋषि लगायत सप्त ऋषिहरूले दिएको जुन हाम्रो जग र तागत छ फेरि त्यो अन्यथा हुन जानेछ। त्यस कारणले गर्दा मैले के निवेदन गर्छु भने, मैले यहाँहरूलाई के भन्न चाहन्छु भने आज महेन्द्रेश्वर शिवालयको अगाडि रहेर हाम्रो जीवनशैलीमा हामीले गरिरहेको व्यवहारका कुराहरू म के पस्किन चाहन्छु। सत्यम शिवम सुन्दरम हामी भन्ने गर्छौँ, तर हामीले शिवरात्रि मान्दाखेरि के गरिरहेका छौँ? मैले यहाँहरूलाई भने यो शिवरात्रिको बेलामा म गण्डकी प्रदेशको पोखरा महानगरपालिकाको कास्कीकोट भन्ने ठाउँमा सप्त ऋषि लगायत कश्यप ऋषि लगायत सप्त ऋषिहरूले यज्ञ गरेको संसारहरूले त्यो एउटा ठुलो पूर्वीय दर्शनको जगको रूपमा हेरेको ठाउँ म त्यहाँ पुगेको थिएँ। अनि म अतिथिको रूपमा त्यहाँ मलाई आमन्त्रित गरेको थियो। म त्यो गण्डकी प्रदेशका सम्पूर्ण राज्यका अङ्गहरू लगायत सबै स्वामी प्रपन्नाचार्यहरू हुनुहुन्थ्यो। अनि म त्यहाँ बसिरहँदाखेरि मैले मुकुन्द सरलाई तिर तेर्स्याउँदै भन्दैछु, उहाँको जिम्मामा छ यो कुराहरू, के भन्दैछु, के गरेँ भने हजुर पाण्डेजी यता आउनुहोस् भन्नु भने म गएँ। अनि मलाई के गरियो, एउटा भाँडोमा ल्याएर घट्टा लिउँ हजुर, यो शिवजीको प्रसाद हो, बुटी हो, लिउँ भन्यो। मैले बदमास, मैले आजको यो कश्यप ऋषिको ठाउँमा तपाईँलाई अन्यथा त गर्दिनँ, तर तपाईँले बेखुब काम गर्नुभयो, यो काम अबदेखि उपरान्त छोडिदिनुहोस् भनेर मैले भने। र मैले तुरुन्तै माइक समातेर त्यो विषयमा मैले भने। हाम्रो अघि मुकुन्दजीले भनेको कुराहरू कुनै पनि कुराहरू हाम्रो धर्म सिन्धुको विरुद्धमा, हाम्रो वेद वेदान्तको विरुद्धमा, हाम्रो पूर्वीय दर्शनले गरेको विरुद्धमा हामीले गरेको भने त्यो कुनै प्रारब्ध प्राप्ति छैन, त्यो शिखण्डी पाखण्डीको रूपमा देखि मात्रै हुन्छ, त्यो कुनै अर्थ हुँदैन। त्यस कारणले गर्दा सत्यम शिवम सुन्दरम भनेको छ। खरानी धस्ने, जटा पाल्ने, बाघको छाला लाउने, सर्पको माला लाउने, त्यस्तो हुनसक्छ? तपाईँहरूलाई मैले छोडिदिएँ, त्यो तपाईँहरू सुत्ने बेलामा हेर्नुहोला, शास्त्र हेर्नुहोला। त्यस कारणले गर्दा सत्यम शिवम सुन्दरम भनेको के हो? शिवरात्रि किन मनाइन्छ? दिनमा किन मनाइँदैन, राति नै किन मनाइन्छ? घटा खानलाई, अग्नि ताप्नका लागि हो? होइन। शास्त्र हेर्नुहोला, बिल्कुल होइन। त्यस कारणले गर्दा हाम्रा काम, क्रोध, लोभ, मोह, अहङ्कार हामीले जीवनमा, हामीले यो भौतिक जीवनमा हाम्रा धेरै समस्याहरू छन्। यी समस्याहरूलाई हामीले कसरी देवत्व ग्रहण गर्ने, दैविक सन्तानको रूपमा हामी परिणत हुने, त्यस्तो शिव परमात्मा जो हाम्रो आत्माको सुप्रिम गड हुनुहुन्छ, आत्मा परमात्मा हुनुहुन्छ, अब उहाँले हामीलाई त्यस्तो घटा खाने, गाँजा खाने सिकाउनुहुन्छ? हुन्छ? ल म तपाईँहरूलाई सोध्न चाहन्छु, हुन्छ? त्यस कारणले गर्दा आज हामी महेन्द्रेश्वर शिवालय 300 वर्ष पुरानो छ। मैले पुरातत्व विभागमा त्यति बेला यसको 49 सालमा यसको लिखत लिएको थिएँ। आज हामी शपथ गरौँ, अब शिवरात्रिको दिनमा हामी घटा बनाउने, गाँजा खाने, अग्नि ताप्ने हामी आजका दिनदेखि त्याग गरौँ भनेर सङ्कल्प गरौँ। त्यति मात्रै गऱ्यौँ भने हाम्रो आध्यात्मिक धरोहर, हाम्रा ऋषि सप्त कश्यप ऋषि लगायतका सप्त ऋषिहरूले दिएको त्यो नासो सही ढङ्गले हाम्रो जीवनमा रूपान्तरण गरेको ठहरिन्छ। त्यो आज सङ्कल्प गर्नु जरुरी छ। आज एकादशीको दिन 2078 साल चैत्र 14 गतेका दिन सोमबारको दिन यो सङ्कल्प कृत गरौँ। आज यहीँबाट नमुना देखाउँ, अन्तर्राष्ट्रिय जगतलाई, यो देशलाई नमुना देखाउँ। म त्यो यहाँहरूसित साधारण निवेदन गर्न चाहन्छु। त्यति भयो भने मात्रै हामी ठिक ठाउँमा पुग्छौँ। मैले एउटा निवेदन गर्न चाहन्छु, गीतालाई साक्षी राखेर स्टेफेन हकिन्स भनेको यहाँहरूले कति नाम सुन्नुभएको छ, जो अपाङ्ग हुनुहुन्थ्यो, बोल्न सक्नुहुन्न, सुन्न सक्नुहुन्न, संसारमा सबभन्दा ठुलो विश्वविद्यालयहरू, किताबहरू, धेरै आविष्कारहरू उहाँले गर्नुभएको छ। उहाँले भनेको कुरा म स्मरण गर्न चाहन्छु। सिद्धान्तले रूपान्तरण हुँदैन, सिद्धान्तले रूपान्तरण हुँदैन, अन्तर्रूपको रूप परिवर्तन मात्रै रूपान्तरण हुन्छ र त्यो व्यवहारमा नतिजामा देखिनुपर्छ भनेको छ।
गरे के हुँदैन भने जस्तै यस मन्दिरको संरक्षणमा स्थानीय जनप्रतिनिधि तथा स्थानीयवासी समेत जुटेका कारण मन्दिर परिसरमा धेरै विकासका काम भएको छ। पूजा आजाका लागि मात्र नभई फुर्सदका बेला भेटघाट र मन बहलाउने थलोका रूपमा समेत यस मन्दिरलाई लिन सकिन्छ। यसको भौतिक विकासमा अझै जोड दिन सके आन्तरिक तथा बाह्य पर्यटकको आगमन हुने विषयलाई नकार्न सकिन्न। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।